उपेन्द्र र बाबुराम चाहिँ अमरज्योति हाई स्कुलमा फर्स्ट सेकेन्ड बोय नै हुन्।
ए।
उनीहरू चाहिँ तिनैजना चाहिँ एउटै स्कुलमा चाहिँ होइन।
ए।
उपेन्द्रले के पनि भन्थ्यो भनेदेखि बाबुरामभन्दा त म टाढो थिएँ, तर म फर्स्ट हुनुपर्ने, तर मेरो बाको कारणले गर्दाखेरि म सेकेन्ड भएँ भने जस्तो त्यस्तो आवाज पनि वीरेन्द्रले त्यस्तो हुन्थ्यो कि पहिले।
हजुर।
तर पछि जब एसएलसी दिएर जब एसएलसीको रिजल्ट भयो नि, त्यो भइसकेपछि अनि बाबुराम फर्स्ट भयो, ऊ फोर्थ भयो।
हजुर। हजुर। ए।
अमरज्योति स्कुलमा बाबुराम गएर पढ्नुभयो।
हजुर।
अनि उपेन्द्र पनि माथि 8 क्लासको मिडल स्कुल सिद्धिएपछि तल हाई स्कुल खुलेपछि अनि तल जानुभयो र बाबुराम र उपेन्द्र एउटै स्कुलमा भए, एउटै क्लासमा भए।
हजुर। ए।
15 सालतिर गोर्खामा युनाइटेड मिसन भन्नेले त्यहाँ पाइला टेक्यो र उसले चाहिँ त्यही अब अहिले बुझ्दै जाँदाखेरि त धर्मको प्रचार पनि रहेछ, तर त्यो बेलामा चाहिँ त्यहाँ गएर स्कुल खोल्ने अनि हस्पिटलहरू बनाउने अनि त्यो त्यस्तो देखावटी त्यस्तो देखायो।
हजुर। नमस्कार, म शेखर पौडेल, ज्योति गुरु, धार्मिक अभियन्ता। विगत 17 वर्षबाट यो देशमा यो आएको व्यथिति, विकृति, धर्मनिरपेक्षता किन भयो भन्ने विषयमा र यो देश हिन्दू राष्ट्र थियो, हिन्दू राष्ट्र किन भएन, किन हुँदैन, हिन्दू राष्ट्र बनाउन के गर्नुपर्छ भन्ने विषयमा खोज अनुसन्धानसहित विभिन्न धार्मिक गुरुहरूसँग एउटा समन्वय गर्दै हिँडेको मान्छे र आज हाम्रो बिचमा तोयनाथ भट्टजी हुनुहुन्छ, जो विगत लामो समयदेखि नारायण पोखरेलसँग र उहाँको छोरासँग एउटा चाहिँ कलाकारको रूपमा काम गर्दै आउनुभएको छ। र हामीलाई सुन्नमा आएको कुरा के हो भन्दा गोर्खामा जन्मिनुभएका हाम्रो चाहिँ नारायण पोखरेल, पण्डित नारायण पोखरेल र बाबुराम भट्टराई र उपेन्द्र देवकोटा उहाँ एउटै क्लासका साथी हुन्, उहाँहरू सँगै पढेका हुन् र बाबुराम भट्टराई फर्स्ट सेकेन्डमा चाहिँ उपेन्द्र देवकोटा र थर्डमा चाहिँ नारायण पोखरेल, एउटाले मार्ने, अर्काले चाहिँ बचाउने, अर्काले तार्ने भन्ने कुराहरू समाजमा आयो। के उहाँहरू एउटै क्लासमा पढेका हुन्? हजुरको चाहिँ त्यहाँ नजिक भएकोले, नजिकको गाविसको र तपाईँ पनि सँगैको एउटा उमेरको समकक्षी साथी भएकोले र उहाँसँग लामो समय हजुर चाहिँ कार्यक्रम गरेको हुनाले वास्तविकता कुरा के हो, यो कुरा बताइदिन म हार्दिक अपिल अनुरोध गर्दछु।
मेरो नाम चाहिँ तोयनाथ भट्ट हो।
हजुर।
म जन्मन त लमजुङमा, जुन अहिले हाल चाहिँ राइनास नगरपालिकाको 5 नम्बर 3 पिप्ले भन्ने गाउँमा जन्मिएको।
हजुर।
अब हेर्दै जाँदाखेरि म पनि उहाँहरूकै करिब करिब समकालीन जस्तै हुँ। 2-4 वर्षले म जेठो छु, अझै पनि जेठो छु। त 2015 सालतिर गोर्खामा युनाइटेड मिसन भन्नेले त्यहाँ पाइला टेक्यो र उसले चाहिँ त्यही अब अहिले बुझ्दै जाँदाखेरि त धर्मको प्रचार पनि रहेछ, तर त्यो बेलामा चाहिँ त्यहाँ गएर स्कुल खोल्ने अनि हस्पिटलहरू बनाउने अनि त्यो त्यस्तो देखावटी त्यस्तो देखायो।
हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि अब म पनि बाहुनको छोरो, हामी सबै चण्डीको किताब अमरकोशको किताब बोकेर हिँडेको मान्छे सानो बच्चामा।
हजुर।
तर लो त्यहाँ आएर त इङ्ग्लिसको स्कुल खुल्यो अनि लो हामी चाहिँ इङ्ग्लिस पढाउने हाम्रा छोराहरू पनि भनेर हाम्रा बाबाहरू पनि शिक्षाप्रेमी, बाबुरामको बा, उपेन्द्रको बा, मेरो बा, यिनीहरू पनि एउटै लोकालिटीको मान्छे भएको कारणले उनीहरू पनि सबै चिनजानी हो र उहाँका छोराहरू हामी पनि चिनजानी हो।
हजुर। हजुर।
यो हामी तिनजनाको चाहिँ।
हजुर।
अनि नारायण गुरु चाहिँ अलिकति टाढा हो हामीभन्दा।
हजुर।
उहाँ चाहिँ दरा के अरे बुढी गण्डकीको किनारमा उहाँको घर हो। अनि हाम्रो घर चाहिँ मेरो चाहिँ लमजुङ भयो, अनि बाबुरामको चाहिँ कोलकाटे भन्छन् बेलबास हो, अनि उपेन्द्रको चाहिँ बोहरा गाउँ, जहाँ देवकोटाहरू बसोबास धेरै छ, राजेश्वरको भतिजा हुन् उपेन्द्र।
हजुर। हजुर। हजुर।
अनि त्यहाँ जुन एउटा आमपिपलमा जनता मावि, जनता मावि भनेर एउटा स्कुल खोलेको थियो।
हजुर। हजुर।
अनि त्यो स्कुलमा गएर म पढेँ।
हजुर।
अनि मेरो क्लास फेलो चाहिँ उपेन्द्रको माइलो दाई माधव देवकोटा भन्ने, जेठा चाहिँ वाचस्पति, अनि साइलो भाइ उपेन्द्र।
हजुर। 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 हजुर।
हामीभन्दा धेरै तल पढेको हो, 3-4 वर्ष पछि थियो ऊ।
हजुर। हजुर।
अनि बाबुराम
वाचस्पति भनेको राजनीतिमा आउने मान्छे होइन पहिला?
राजनीति आउनेमा मान्छे। अनि बाबुराम को दाई एम प्रसाद भन्ने हामी क्लास फेलो हो।
हजुर। ए।
अनि उनीहरू भाइहरू हुन्। र बाबुराम चाहिँ पहिले प्राइमरी स्कुल चाहिँ तल चाहा भन्ज्याङ भन्ने ठाउँमा पढे।
हजुर।
र त्यसपछि माथि चाहिँ मिडिल स्कुल भएको कारणले गर्दा अनि हामीले 8 क्लास पास गरिसकेपछि हामी त्यहाँ पढ्न पाएनौँ, तितर बितर भयौँ।
हजुर। हजुर।
त्यही स्कुलको सहयोगले त्यही मिसनहरूले लुइटेल भन्ज्याङमा अमरज्योति हाई स्कुल भनेर हाई स्कुल खोले।
हजुर। हजुर।
र बाबुराम चाहिँ उताबाट त्यो खुर्पाजुङ पनि भन्छन् बाबुरामको घरलाई, उताबाट त्यहाँ जानलाई सजिलो पर्ने भएको कारणले गर्दाखेरि अमरज्योति स्कुलमा बाबुराम गएर पढ्नुभयो।
हजुर।
अनि उपेन्द्र पनि माथि 8 क्लासको मिडिल स्कुल सिद्धिएपछि तल हाई स्कुल खोलेपछि अनि तल जानुभयो।
हजुर।
र बाबुराम र उपेन्द्र एउटै स्कुलमा भए, एउटै क्लासमा भए, सँगै हुन्, एउटै क्लासका भए उनीहरू चाहिँ।
एउटै क्लासका पनि सँगै हुन्। ए हजुर।
अनि जुन हजुरले भन्नुभयो नि नारायण पोखरेल, अनि नारायण प्रसाद पोखरेल गुरुजी चाहिँ उहाँको घर चाहिँ लामाचौर हो उहाँको घर चाहिँ।
हजुर। हजुर।
अनि जुन सदरमुकाम, गोर्खाको सदरमुकामभन्दा करिब करिब 5-7 किलोमिटर अझ उतै हो,
अझै पर। हजुर।
पर हो। अनि गुरुले पढ्नु भएको चाहिँ उतैतिरै नै हो, त्यतैतिर पढ्नुभयो।
हजुर। हजुर।
अनि उपेन्द्र र बाबुराम चाहिँ अमरज्योति हाई स्कुलमा फर्स्ट सेकेन्ड बोय नै हुन् उनीहरू चाहिँ।
ए
तिनैजना चाहिँ एउटै स्कुलमा चाहिँ होइन।
ए होइन, हामीलाई सुन्नमा आएको कुरा के हो भने गोर्खैका तिनैजना एउटै विद्यालयमा पढेका, एउटै क्लासका, first boy Baburam, second boy Upendra, third boy चाहिँ तपाईँको चाहिँ नारायण पण्डित नारायण पोखरेल। र उहाँहरूले चाहिँ अब पछिल्लो उहाँहरूको कर्मले के भन्छ भने एउटाले मार्ने, एउटाले तार्ने, एउटाले चाहिँ बचाउने कर्म गर्नुभयो भन्ने यस्तो बजारमा आयो।
हो, त्यो चाहिँ हो, होइन।
त्यस कारणले सत्य तथ्य कुरा हजुर त्यहाँको प्रत्यक्षदर्शी, एउटा समकक्षी, सँगै पढेको, उहाँहरूसँग सँगै खेलेको, सँगै हुर्केको, त्यति मात्रै नभएर नारायण पोखरेलको कार्यक्रममा हजुर चाहिँ कलाकार भएर पनि लामो समयदेखि अहिलेसम्म काम गर्नुभएको छ, अहिले छोराको पनि काम गरिरहनु भएको छ। त्यस कारण उहाँको त पुरै घर बार परिवार सबैको इतिहास थाहा छ। त्यस कारण यो कुरालाई आम जनताको सामुन्ने हरेक मान्छेमा भएको जुन चाहिँ कौतूहल छ, वास्तविकता के हो त, नारायण पण्डित पोखरेलको इतिहास के हो, होइन बाबुरामको के हो, अथवा उपेन्द्रको के हो, र उनीहरू एउटै हुन् कि अलग हुन्, एउटै स्कुलमा पढेका हुन् कि अलग पढेका हुन्, एउटै क्लासमा पढेका हुन् कि अलग पढेका हुन्, यो कुरा हजुरबाट चाहिँ प्रष्ट हुने भएको हुनाले यसलाई चाहिँ प्रकाश पारिदिन अनुरोध गरेको।
ओहो, मैले त्यही भने उपेन्द्र देवकोटा र बाबुराम एउटै स्कुलमा हो, अमरज्योति हाई स्कुलमा हो। उहाँहरू एउटै क्लासमा हो, फर्स्ट सेकेन्ड पनि हुन्, दुइटै हुन्। एकैचोटि गएर अझ बाबुरामभन्दा अझ उपेन्द्र अलिकति घमण्डी जस्तो पाराको भएर, अनि बाबुरामको बा अलि सन्त, उपेन्द्रको बा चाहिँ पण्डित, त्यो बेलामा पनि पण्डित भएको कारणले गर्दाखेरि मिसनहरूसँग बाबुराम उपेन्द्रको बा चाहिँ त्यति मिल्नुहुन्थेन। त्यो बा ऊ त्यो मिसनसँग नमिलेको कारणले त्यहाँ बर्गिज भन्ने मास्टर थिए, एल्किन भन्ने गुरुआमा थिइन्। अनि उनीहरूसँग त्यो बाबुरामको टक्कर नमिल्ने भएको भएर, के अरे उपेन्द्रको टक्कर नमिल्ने भएको भएर अनि बाबाले पनि त्यो धर्मतिर सोचेर अनि बाबा अलिक टाढा हुनुहुन्थ्यो, छोरालाई त्यतातिर त्यो चर्चतिर जान दिनुहुन्थ्यो।
उपेन्द्रको
अनि उनीहरूलाई त भर्छ त मिसनहरूलाई खेदिने भन्नुहुन्थ्यो बाले त।
ए
त्यस्तो खालको बाको त्यो मनोवृत्ति भएको कारणले गर्दाखेरि अनि उपेन्द्रले के पनि भन्थ्यो भनेदेखि बाबुरामभन्दा त म टाढो थिएँ, तर म फर्स्ट हुनुपर्ने, तर मेरो बाको कारणले गर्दाखेरि म सेकेन्ड भएँ भने जस्तो त्यस्तो आवाज पनि वीरेन्द्रले
अब ए भनेको मतलब उनीहरूले त्यो मिसनले खोलेको स्कुल भएको हुनाले उपेन्द्र चाहिँ त्यो मिसनतिर जोडिन चाहनु भएन, बाबुराम चाहिँ होइन उपेन्द्रको बाबा चाहिँ, र बाबुरामको चाहिँ बाबुराम त्यतातिर जोडिनु भयो, त्यस कारणले बाबुरामलाई फर्स्ट बनाइयो भन्ने कुरा हो।
बाबा बाबा फर्स्ट बनायो, हो त्यस्तो भयो भने
माने जान्ने उपेन्द्र भए पनि बाबुरामलाई फर्स्ट बनाइयो।
त्यस्तो बनायो भने एउटा आवाज त्यस्तो हुन्थ्यो कि पहिले।
हजुर।
तर पछि जब एसएलसी दिएर जब एसएलसीको रिजल्ट भयो नि, त्यो भइसकेपछि अनि बाबुराम फर्स्ट भयो, ऊ फोर्थ भयो।
हजुर। हजुर। ए ए होइन, अब एसएलसीमा त मनोभावना फरक हुन्छ, आत्मबल दह्रो भएको मान्छे चाहिँ अब त्यो सबै कुरा लेख्न सक्छ।
तर त्यहाँ गएपछि उसले चाहिँ चित्त बुझायो।
अब कोही आत्मबल कमजोर छ भने ऊ मान्छे त्यो डरले पनि जानेको कुरा नि लेख्न सक्दैन क्या, आएको छ मनमा तर चाहिँ यस्तो हुन्छ।
त्यहाँ गए त्यहाँ पुगेपछि चाहिँ उपेन्द्र चाहिँ उनले कन्भिन्स भयो क्या, किन भन्दा मभन्दा अब बाबुराम नै फर्स्ट रहेछ, किन भन्दा ऊ बोर्ड फर्स्ट आयो होइन, अनि म त फोर्थ भएँ भनेको भन्दा सिपालु रहेछ भनेर त्यहाँ गएर अनि उनको जुन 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 शङ्का थियो नि, त्यो शङ्का त्यहाँनिर उपेन्द्रले त्यहाँ गएर मेट्यायो क्या।
ए भनेपछि सानैबाट चाहिँ यो क्रिस्चियनको मिसनमा बाबुराम जोडिएर आएका हुन् र त्यही भएको हुनाले अहिले चाहिँ यस्तो अवस्थामा यो देशमा ल्याए अथवा यो किसिमको चाहिँ माओवादीको नामबाट अथवा चाहिँ क्रिस्चियनिटीलाई फैलियो भन्ने कुरा, यो देशलाई धर्मनिरपेक्ष गर्ने कुरा भन्ने कुरा त्यो त्यहीबाटै सुरुवात भएको रहेछ भन्ने कुरो प्रमाणित भयो।
भएको हो, जोडेर आएका। सुरु चाहिँ त्यहीँबाट हो। पछि गएर के के भयो, कता कता पढ्न गए विद्वानहरू। मैले त्यही स्कुलको हाँगोबाट म चाहिँ लमजुङतिर लागेँ 8 क्लास पास गरेर हाई स्कुल खोज्दै।
हजुर हजुर
अनि मैले चाहिँ 23 सालमा एसएलसी पास गरेँ हुँ।
हजुर।
यिनीहरू मभन्दा 5 वर्षपछि एसएलसी गरे आउने यिनीहरू 27 सालमा हो के अरे यिनीहरूले एसएलसी गरे।
ए हस् त, यो जानकारी दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ।
त्यही हो एउटै स्कुलमा। अनि गुरु नारायण पोखरेललाई यिनीहरू 3जना एउटै स्कुलमा चाहिँ होइन, नारायण गुरुको चाहिँ बेग्लै स्कुल हो, अनि उनीहरूको चाहिँ एउटै
हजुर।